सर्वोच्चले दिएन सन्दीप लामिछानेलाई विदेश जाने अनुमति। बालुवाटार वार्ता, केपी ओली बाहिरिए, कंग्रेसका नेताहरू बालुवाटारमा प्रवेश। बालेन शाहलाई चिरीबाबुको पत्र, उपत्यकामा मेट्रो रेल बनाउने नेतृत्व लिनुस्, म साथमा छु। हावाको तीव्र गतिका कारण कतार र मलिन्दोको जहाज काठमाडौँमा अवतरण गर्न सकेनन्। वकिलको तर्क, प्रधानमन्त्रीले हात मिलाइसक्नुभयो, सन्दीपलाई विदेश जान दिइयोस्, अरू घटनाक्रम थाहा छैन। राष्ट्रपतिमा एमालेको उम्मेद्वार हुन्छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। न्यायाधीश भन्छन्, सन्दीपको करियर उचाइमा पुगोस् तर प्रक्रियालाई छाड्न मिल्दैन। आकाश र विशालको अर्धशतक मद्दतमा नेपालले दियो सिंगापुरलाई 262 रनको लक्ष्य। राष्ट्रपति निर्वाचन अपडेट। उम्मेदवारी दर्ता शनिबार बिहान 10 बजेदेखि अपराह्न 3 बजेसम्म। संघदेखि प्रदेशसम्म सत्ता सहकार्यका लागि 4 दलको कार्यदल बन्ने। सरकारले दिने आकस्मिक बिदाका दिन बैंक तथा वित्तीय संस्था खुल्ने। राष्ट्रपति निर्वाचनमा उम्मेद्वारको प्रस्तावक र समर्थक नबस्ने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको निर्णय। प्रचण्डसँग 2 घण्टा वार्ता गरेर बालुवाटारबाट निस्किए केपी ओली। फागुन 15मा सार्वजनिक बिदा दिन माग। बाखा नागेको 30 दिनभित्र कर्जाको सामब्याज तिरेमा जरिवाना नलाग्ने। रेशम चौधरीका बुवाले संसदमा भने, टिकापुर घटना अगाडि मलाई मार्ने योजना रहेछ। व्यवहारिसे स्रोत साधनहरूको सदुपयोग गर्न प्रकाशमानको सरकारसँग आग्रह। तोसीमा कार्कीको प्रश्न, सडक विभाग र केयुकेएलले काम गर्न नसक्नु कसको स्वार्थ हो? संविधानको रक्षाका लागि कंग्रेसको राष्ट्रपति हुनुपर्छ भन्दै डाक्टर प्रकाश शरण महतले भने। एमाले सांसद रिजालको प्रश्न, षड्यन्त्रको पनि सिद्धान्त हुन्छ। सिंहदरबारभित्र जनता सहजै छिर्न पाउने व्यवस्थाका लागि रुलिङको माग। दिलीपको हत्या गर्ने क्रसर उद्योगलाई जन्मकैद, मतियारलाई 12.5 वर्ष जेल। आज नयाँ राष्ट्रपतिमा कसलाई छानियो, यसबारे पुरै जानकारी। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाका दिन जस्तै आज पनि देश दुनियाँका ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया यो हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य खबर सुरु गरौँ सन्दीप लामिछानेको प्रसङ्गबाट। महान्यायाधीश वक्ता कार्यालय र बलात्कार अभियुक्त सन्दीप लामिछानेको निवेदन एकैसाथ राखेर 14 गतेलाई पेशी तोक्न सर्वोच्च अदालतले आदेश दिएको छ। शुक्रबार न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको इजलासले उक्त आदेश दिएको हो। पेशी आइतबार तोकिएकाले शनिबार सन्दीपले युएई जान नपाउने भएका छन्। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत युएई र पीएनजी विरुद्धको एकदिवसीय सिरिजका लागि नेपाली टिम शनिबार युएई जाँदैछ। उक्त सिरिजका लागि आफू पनि युएई जान पाउनुपर्ने भन्दै सन्दीपले सर्वोच्चमा रिट दिएका थिए। अदालतले सन्दीप लामिछाने बारेमा महान्यायाधीश वक्ता कार्यालयले दिएको रिट पनि सर्वोच्चमा रहेकाले यी दुवै रिटलाई आइतबारसँगै राखेर हेर्न आदेश दिएको हो। नाबालिग बलात्कार अभियोगमा लागेका सन्दीपलाई उच्च अदालत पाटनले विदेश जान रोक लगाउँदै 20 लाख धरोटीमा जेलमुक्त गरेको थियो। उनी विरुद्धको मुद्दा जिल्ला अदालत काठमाडौँमा विचाराधीन रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी ओलीको भेटवार्ता सकिएको छ। संसद भवनबाट बाहिरिएर ओली प्रधानमन्त्री प्रचण्डलाई भेट्न बालुवाटार पुगेका थिए। दुई नेताबीच झण्डै 2 घण्टा कुराकानी भएको छ। ओली बालुवाटारबाट बाहिरिए लगत्तै नेपाली कंग्रेसका नेताहरू समेत पुगेका छन्। अहिले कंग्रेस, माओवादी, जनता समाजवादी पार्टी, जसपा र एकीकृत समाजवादीको बैठक बसेको छ। बिहान पनि राष्ट्रपति र उपराष्ट्रपति बारेमा छलफल गर्न 4 दलको बैठक बसेको थियो। राष्ट्रपतिमा कंग्रेस र एकीकृत समाजवादी तथा उपराष्ट्रपतिमा जसपाको दावी छ। अहिले बस्ने 4 दलको बैठकले यो विषय टुङ्गो लगाउने नेताहरूले बताएका छन्। विशेष गरी बालुवाटार वार्ताबाट केपी ओली बाहिरिएका छन् र कंग्रेस नेताहरूले प्रवेश गरेका छन्। नयाँ राष्ट्रपति बारेमा थप अपडेट तपाईँहरूमाझ जानकारी गराउँदै जानेछौँ। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले काठमाडौँका मेयर बालेन शाहलाई उपत्यकामा मेट्रो रेल बनाउने कामको नेतृत्व लिन आग्रह गरेका छन्। उपत्यकाको सार्वजनिक यातायातमा मेट्रो निर्विकल्प भएकाले काठमाडौँ महानगरलाई यसको नेतृत्व लिन अनुरोध गर्दै मेयर महर्जनले शुक्रबार मेयर शाहलाई पत्र समेत बुझाएका छन्। महर्जनले सङ्घीय सरकारसँग सहकार्य गर्दै काठमाडौँ महानगरले मेट्रो रेलका लागि लिने नेतृत्वमा ललितपुर महानगर सहयात्री बन्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले मेट्रो रेल उपत्यकाका लागि अत्यावश्यक भएको महसुस आफूले पनि गरेको बताएका छन्। उनले अन्य नगरपालिकासँग मेट्रो रेलको सन्दर्भमा योजनाबद्ध रूपमा छलफल सुरु गर्ने पनि बताउनु भएको छ। काठमाडौँ महानगरले पनि मेट्रो रेलका बारेमा अनौपचारिक रूपमा सोधखोज गरिरहेको शाहको भनाइ थियो। दीर्घकालीन रूपमा हेरेर योजना बनाउनु पर्ने भन्दै शाहले महर्जनलाई भने, योजना बनाउँदा कम्तीमा 50 वर्षको योजना बनाउनु पर्छ। राम्रो त 100 वर्षलाई सोचेर बनाउनु राम्रो हो। 2-4 वर्ष योजनाले दीर्घकालीन प्रभाव पार्दैन र नागरिकलाई खुसी र सुख दिन सक्दैन भन्दै उहाँले बताउनुभयो। ललितपुर महानगरका सल्लाहकार इन्जिनियर मदन न्याङछोले उपत्यकाको ट्राफिक व्यवस्थापन समयमै नभए अबको 5 वर्षपछि ट्राफिक जामले निम्ताउने समस्या विकराल हुने बताएका छन्। उनले उपत्यका गतिविहीन हुन सक्ने अवस्था रहेको दुई मेयरको भेटमा समेत सुनाएका छन्। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि मेट्रो रेल बनाउने निर्णय गरेका छन्। जहाज आएकै दिशाबाट तीव्र गतिमा बहेको हावाका कारण कतारबाट आएको कतार एयरवेज र मलेसियाबाट आएको मालिन्दो एयरले ओभरसुट गर्नु परेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयका अनुसार यी दुई जहाज अवतरण गर्न नसकी पुनः आकाशमै फर्काइएको छ। यस्तो अवस्थालाई टेलविन्ड भनिन्छ। सामान्यतया 10 नट्स भन्दा कमको बहाव हुँदा जहाज अवतरण गर्न सक्छन्, तर गति 15 नट्स भन्दा माथि भएपछि जहाज ओभरसुट गर्नु परेको हो। यी जहाज केही समय अगाडि नेपाली आकाशमा घुमिरहेका थिए। अहिले चाप सामान्य भएपछि अवतरण गराइएको कार्यालय स्रोतले बताएको छ। शुक्रबार न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको इजलासमा क्रिकेटर सन्दीप लामिछानेले पेश गरेको निवेदन अन्तिममा थियो। नाबालिग बलात्कारको आरोप लागेका उनी आफूले विदेशमा हुने प्रतियोगितामा भाग लिन पाऊँ भनी दिएको निवेदनको पालो आउनअघि नै न्यायाधीश खतिवड़ाको इजलासको अन्तिम लहरमा थिए। सुनवाईको पालो आउन साथ अधिवक्ता मुरारी सापकोटाले अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिता चलिरहेको भन्दै लामिछानेलाई नेपालमा क्रिकेट खेल्न रोक नलगाइएकाले विदेश जान अनुमति दिनुपर्ने तर्क गरेका थिए। न्यायाधीश खतिवड़ाले उनलाई रोकेर सोधे, उच्च अदालतको आदेश बदर हुनुपर्ने माग गरेर सरकारले निवेदन दिएको छ हैन, यहाँबाट कैफियत प्रतिवेदन पनि मगाएको छ हैन भन्दै प्रश्न पनि गरे। कानुन व्यवसायीहरूले त्यसमा हो भनेर सहमति जनाए। त्यसपछि न्यायाधीश खतिवड़ाले भने, सामान्यतया यस्तो अवस्थामा आदेश हुँदैन, आदेश जारी गर्नुपर्ने औचित्य के हो, छलफल त्यता केन्द्रित गरौँ भन्दै उनले प्रश्न समेत गरेका थिए। यानि कि प्रधानमन्त्रीले हात मिलाइसक्नुभयो, सन्दीपलाई विदेश जान दियोस् भन्दै वकिलले समेत तर्क गरेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिमा आफ्नो दलले उम्मेदवारी दिने बताएका छन्। संसद भवनबाट बाहिरिने क्रममा सञ्चारकर्मीसँग कुराकानी गर्दै ओलीले शनिबार मनोनयन हुन्छ भन्दै बताएका छन्। एमाले आफ्नै उम्मेद्वार उठाउँछ भन्ने सञ्चारकर्मीको प्रश्नमा उनले भने, एमालेको हुन्छ भनेर 10 पुस गते नै टुङ्गो लगाएका छौँ, तर गठबन्धनमा त खटपट देखिएको छ नि भन्ने प्रश्नमा उनले अरू घटनाक्रम थाहा नभएको समेत बताएका छन्। विदेश जान लगाएको रोक हटाउन माग गर्दै सन्दीप लामिछानेले हालेको निवेदनबारेमा सर्वोच्च अदालतमा सुनवाई सकिएको छ र उनलाई विदेश जानबाट पनि रोकिएको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूलाई हामीले जानकारी गराइसकेका छौँ। न्यायाधीश ईश्वर खतिवड़ाको एकल इजलासमा भएको सुनवाईमा नेपाल क्रिकेट सङ्घ क्यानका क्रिकेट म्यानेजर विनोद दासले सन्दीपको जिम्मा आफूले लिने बताएका थिए। सन्दीपलाई एउटा खेलाडीका रूपमा विदेश जान दिनुपर्ने भन्दै उनले युएई गएपछि पासपोर्ट आफूहरूले लिने र नेपाल आउँदा सँगै ल्याउने बताएका थिए। न्यायाधीश खतिवड़ाले क्रिकेट म्यानेजर दासलाई आफूले विश्वास गर्ने बताए। कानुन उल्लङ्घनको विषयलाई सर्वोच्च अदालतले गम्भीर रूपमा लिनुपर्ने बताएका उनले कानुनको प्रक्रियालाई किन फरक गर्नुपर्ने भनेर प्रश्न गरेका थिए। सन्दीपको करियर उचाइमा पुगोस् तर प्रक्रियालाई छाड्न मिल्दैन भन्दै न्यायाधीशले बताएका छन् र उक्त कारण सन्दीप लामिछाने विदेश जान नपाउने भएका छन्। आइसिसी U19 विश्वकप एसिया क्षेत्र छनौटमा नेपालले सिङ्गापुरलाई 262 रनको बलियो लक्ष्य दिएको छ। युएईको अजमानमा रहेको एडेन गार्डन ओभलमा टस जितेर पहिलो ब्याटिङ रोजेको नेपालका लागि डेब्युटान्ट आकाश त्रिपाठीका साथै अर्का खेलाडी विशाल विक्रम केसीले अर्धशतक बनाएका थिए, जसको मद्दतमा नेपालको 50 ओभरमा 7 विकेट गुमाएर 261 रन बनायो। तेस्रो क्रममा ब्याटर आकाश त्रिपाठी 100 बल खेल्दै 7 चौका र 1 छक्काको मद्दतमा 68 रन बनाएर आउट भए। विशाल विक्रम भने 63 रनमा नकआउट रहे। उनले 54 बलमा 4 चौका र 2 छक्का हानेका थिए। विशेष गरी आकाश र विशालको अर्धशतक मद्दतमा नेपालले सिङ्गापुरलाई 262 रनको लक्ष्य दिएको छ। राष्ट्रपति निर्वाचनका लागि शनिबार उम्मेद्वारले उम्मेदवारी दर्ता गर्नुपर्ने तालिका छ। निर्वाचन आयोगले प्रकाशित गरेको तालिका अनुसार उम्मेद्वारको मनोनयन दर्ता गर्ने समय बिहान 10 बजेदेखि अपराह्न 3 बजेसम्म दिइएको छ। तर दलहरूले अहिलेसम्म उम्मेद्वार तय गरिसकेका छैनन्। उम्मेद्वार तय गर्न छलफलमा दलहरू व्यस्त छन्। नेपाली कंग्रेस र नेकपा एमाले शनिबार बिहान राष्ट्रपति उम्मेद्वार तय गर्न बैठक राखेका छन्। आयोगले राष्ट्रपति निर्वाचनका लागि निर्वाचन अधिकृत कार्यालय खोलिसकेको छ। आयोगले शनिबार अपराह्न 3 बजेदेखि 4 बजे भित्रमा मनोनयन पत्र दर्ता गरेका उम्मेद्वारको नामावली प्रकाशित गर्नेछ। फागुन 14 गते उम्मेद्वारको विरोधमा उजुरी दिन सकिनेछ। उम्मेद्वारले नाम फिर्ता लिन चाहे फागुन 16 गते पाउनेछन्। उम्मेद्वारको अन्तिम नामावली पनि फागुन 16 गते नै प्रकाशित गर्ने तयारी छ। राष्ट्रपति निर्वाचन भने फागुन 25 गते हुनेछ। प्रतिनिधि सभा र राष्ट्रिय सभा तथा प्रदेश सभाका सदस्यहरू राष्ट्रपति निर्वाचनमा मतदाता हुन्छन्। मतदान भने नयाँ बानेश्वर स्थित संघीय संसद सचिवालय परिसरमा हुनेछ। त्यहाँ दुईवटा मतदान केन्द्र रहनेछन् भन्दै बताइएको छ।
पुरानो गठबन्धनले कार्यदल बनाएर सत्ता सहकार्यको खाका तयार पार्ने भएको छ। नेपाली कंग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी बीच कार्यदल बन्ने छलफलमा रहेका एक नेताले हामीलाई बताउनुभयो। केन्द्रदेखि सातै प्रदेशसम्म सरकारमा कंग्रेस, एकीकृत समाजवादी र जसपा लगायतका दलको सहभागिताका लागि एउटा सानो टिम बनाएर काम हुन्छ। ती नेताले भने पुरानो गठबन्धन बिउतिँदा एमाले सरकारबाट बाहिरिने कंग्रेस, माओवादी, समाजवादी र जसपाको निष्कर्ष छ। एमाले नेताहरूले पनि राष्ट्रपतिमा माओवादीले साथ नदिए सरकारमा नबस्ने बताउँदै आएका छन्। एमाले सचिव योगेश भट्टराईले पुस 10 मा एमालेलाई राष्ट्रपति दिने तयारी गरिएको सहमति कार्यान्वयन नभए सरकारबाट बाहिरिने समेत स्पष्ट पारिसकेका छन्। यानि कि संघदेखि प्रदेशसम्म सत्ता सहकार्यका लागि चार दलको कार्यदल बन्ने बताइएको छ। सरकारले दिने आकस्मिक बिदाका दिन अब बैंक तथा वित्तीय संस्था बन्द गर्न नपाइने भएको छ। नेपाल राष्ट्र बैंकले क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थालाई जारी गरेको एकीकृत निर्देशन 2079मा संशोधन तथा परिमार्जन गर्दै शुक्रबार यस्तो प्रावधान ल्याएको हो। अब नेपाल राष्ट्र बैंकले जारी गरेको बैंक बिदाको सूचीबाहेक नेपाल सरकारले आकस्मिक बिदा दिएको दिन नगद कारोबार, चेक क्लियरेन्स, RTCS जस्ता अत्यावश्यक बैंकिङ सेवा नियमित गर्नुपर्नेछ। यस्तो बिदाको दिन 10 देखि 31 बजेसम्म कार्यालय खुला राख्न समेत राष्ट्र बैंकले समय तोकेको छ। यस बेलामा बैंक तथा वित्तीय संस्थाले आवश्यक विभाग र कार्यालय खुला राखेर सेवा सुचारू गर्नुपर्ने राष्ट्र बैंकको निर्देशन रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राष्ट्रपति निर्वाचनमा उम्मेद्वारको प्रस्तावक र समर्थक नबस्ने निर्णय गरेको छ। शनिबार राष्ट्रपति निर्वाचनका लागि उम्मेद्वारको मनोनयन दर्ता गर्नुपर्ने तालिका रहेको छ। पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा आज बसेको केन्द्रीय कार्य सम्पादन समिति बैठकले राष्ट्रपति निर्वाचनमा उम्मेद्वारको प्रस्तावक र समर्थक नबस्ने निर्णय गरेको उपप्रधान तथा ऊर्जा मन्त्री समेत रहेका अध्यक्ष राजेन्द्र लिङ्गदेनले जानकारी दिनुभयो। अध्यक्ष लिङ्गदेनका अनुसार राप्रपा केन्द्रीय कार्य सम्पादन समितिको अर्को बैठक फागुन 23 गते पुनः बस्नेछ। राष्ट्रपति निर्वाचनमा मतदान गर्ने कि नगर्ने भन्ने बारेमा फागुन 23 को बैठकबाट निर्णयमा पुग्ने उनले जानकारी दिएका छन्। यही फागुन 25 गते राष्ट्रपति निर्वाचनका लागि मतदान हुँदैछ। राप्रपाभित्र निर्वाचनमा मतदान गर्ने कि नगर्ने विषयमा विवाद थियो, तर नेताहरूले सर्वसम्मत रूपमा यो निर्णयमा पुगेको दावी गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री निवास बालुवाटारबाट निस्किएका छन्। प्रधानमन्त्री प्रचण्डसँग करिब 2 घण्टा वार्ता गरेर एमाले अध्यक्ष ओली बालुवाटारबाट निस्किएका हुन्। राष्ट्रपतिको उम्मेद्वारका विषयमा छलफल गर्न प्रचण्डलाई भेट्न ओली बालुवाटार पुगेका थिए। प्रधानमन्त्री प्रचण्ड र ओलीबीच करिब 2 घण्टा छलफल भए पनि राष्ट्रपतिका विषयमा के कस्तो समझदारी भयो भन्ने विषयमा बाहिर सार्वजनिक भएको छैन। ओली बालुवाटारबाट निस्किए लगत्तै पुराना गठबन्धन शीर्ष नेताहरू छलफल गर्ने भएका छन्। राष्ट्रपतिका साझा उम्मेद्वार तय गर्न पुराना गठबन्धनका नेताहरू बसेर फाइनल गर्ने समेत बताएका छन्। मगर समुदायले फागुन 15 गते सार्वजनिक बिदा दिन माग गरेको छ। फागुन 15 गते मगर संघ स्थापना तथा मगर एकता दिवस भएकाले उक्त दिन देशभर सार्वजनिक बिदाको माग गरिएको हो भनी नेपाल मगर संघ बुटवलले शुक्रबार बुटवलमा पत्रकार सम्मेलन गरी फागुन 15 गते सार्वजनिक बिदा र नेपालका प्रथम शहीद लखन थापा मगरलाई राष्ट्रिय विभूति घोषणा गर्न माग गरेको छ। आदिवासी जनजातिमध्ये पहिलो र समग्रमा तेस्रो ठूलो जनसङ्ख्या भएको मगर समुदायको मागलाई सरकारले सधैँ व्यवस्था गरेको संघकी अध्यक्ष बसन्ती राठी घरेले गुनासो समेत गरेकी छन्। यानि कि फागुन 15 मा सार्वजनिक बिदा दिन माग गरिएको छ। अब भाखा नागीको कर्जा 30 दिनभित्र तिरेमा जरिवाना नलाग्ने भएको छ। नेपाल राष्ट्र बैंकले शुक्रबार क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थालाई जारी गरेको एकीकृत निर्देशन 2079मा संशोधन तथा परिमार्जन गर्दै यस्तो जानकारी गराएको हो। नेपाल राष्ट्र बैंकका अनुसार यस्तो सहुलियत 2080 जेठ मसान्तसम्ममा भुक्तानीको भाखा रहेको सामा र ब्याजमा मात्र लागू हुने भएको छ। तर कुनै ऋणीले छुट पाउने अवधिभित्र कर्जाको सामा ब्याज भुक्तानी नगरेमा पूर्वनिर्धारित शर्त बमोजिम सम्पूर्ण भाखा नागीको अवधिको पेनाल ब्याज लिन भने बाधा नहुने नेपाल राष्ट्र बैंकको नयाँ नियममा उल्लेख गरिएको छ। यानि कि भाखा नागीको 30 दिनभित्र कर्जाको सामा ब्याज तिरेमा जरिवाना नलाग्ने बताइएको छ। नागरिक उन्मुक्ति पार्टीका संस्थापक रेशम चौधरीका बुवा एवं नागरिक उन्मुक्ति पार्टीका सांसद लालवीर चौधरीले कैलाली घटना अगाडि आफूलाई मार्ने योजना बनाएको तर आफूले भाग्यले बाँचेको बताएका छन्। शुक्रबार प्रतिनिधि सभाको विशेष समयमा उनले आफ्नो अनुभव सुनाउँदै कैलाली घटनामा दोषी भनेर निर्दोषलाई जेल हालिएको भनी रिहाईको माग गरेका छन्। 2072 साल भदौ 7 गते कैलाली जिल्ला स्थित टिकापुर 9 जनाको ज्यान जाने गरी घटना भएको थियो। उक्त घटनामा दोषी ठहर गर्दै अदालतले रेशम चौधरी सहित 7 जनालाई जन्म कैदको सजाय सुनाएको थियो। कैलालीमा 2072 भदौ 7 गते भएको घटना सबैतिर आएको तर त्यस अगाडिको भदौ 4 गतेको घटना कतै नआएको समेत उनले गुनासो गरेका छन्। त्यस दिन आफूलाई मार्ने योजना रहेको तर आफू भाग्न सफल भएको उनको भनाइरहेको छ। त्यो बाइकसँगै मलाई पेट्रोल छर्केर जलाउने उहाँको योजना रहेछ। कारणवश मलाई भेट्टाउन सक्नु भएन। ईश्वरको कृपाले म भाग्न सफल भएँ, चौधरीले संसद बैठकमा भनेका छन्। त्यस बेलामा टिकापुरमा 82वटा घर जलाइयो। रेशम चौधरीले चलाइरहेको रिसोर्ट र रिसोर्टमा रहेको गाडी जलाइएको पनि उहाँले बताउनुभयो। नेपाली कंग्रेसका सांसद प्रकाशमान सिंहले सरकारले सरकारी कार्यालयहरू बेवारिसी रूपमा राखिएका स्रोत साधनहरूको सदुपयोग गर्न आग्रह गरेका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यस्तो आग्रह गरेका हुन्। उनले देशभरकै नेपाल सरकारको कार्यालय र प्रहरी कार्यालयभित्र अथवा परिसरभित्र साधन स्रोत मोटरसाइकलदेखि गाडीहरू पनि थुपारेर राखेको भन्दै आपत्ति जनाएका छन्। उनले करोडौं मूल्य पर्ने साधन स्रोत कौडीको मूल्यमा बेच्न राखिएको आरोप लगाएका छन्। देशभरकै नेपाल सरकारको कार्यालय र प्रहरी कार्यालय परिसरभित्र थुपारिएका सवारी साधन प्रयोगमा ल्याइयोस् र उनले साधन स्रोतको सही सदुपयोगका लागि ऐन नियममा समस्या भए सच्याएर अघि बढ्नुपर्नेमा पनि जोड दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद तोसीमा कार्कीले काठमाडौँ उपत्यकामा निर्माणाधीन सडक आयोजनाहरूको काम समयमै सम्पन्न नहुँदा समस्या भनी सरकारको ध्यानाकर्षण गरेकी छन्। शुक्रबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै उनले सडक आयोजनाहरू निर्माणमा रहेको व्यथिति अन्त्य गर्न आग्रह गरेकी छन्। उपप्रधान तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठलाई सांसद कार्कीको प्रश्न छ, सडक विभाग काठमाडौँ उपत्यका खानेपानी लिमिटेड काम गर्न नसक्नु कसको स्वार्थ हो? यो सँगै जोडिएर उनी भन्छन्, नेपाल सरकारको संघीय मन्त्री परिषदको प्रस्तावित आवास क्षेत्र र निजी क्षेत्रको सबैभन्दा ठूलो अस्पताल जाने नक्खु भैँसेपाटी सडकको निर्माण कहिले टुङ्गो लाग्छ? टुँडीखेल फर्सीडोल सडक 6 वर्षदेखि अलपत्र रहेको, सातदोबाटो चापागाउँ कान्तिपथ मुआब्जाको कारण रोकिएको उल्लेख गर्दै उनले थपिन्, ठूला ठेकेदारको मिलोमतो र दबाव हो त भन्दै उनले कडा प्रश्न पनि गरेकी छन्। नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले संविधानको रक्षा र अक्षरश कार्यान्वयनका लागि आफ्नो पार्टीको तर्फबाट राष्ट्रपति हुनुपर्ने बताएका छन्। प्रतिनिधि सभाको बैठकपछि संघीय संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले आफूहरूले विगतदेखि नै राष्ट्रपति आफ्नो दलका तर्फबाट हुनुपर्ने धारणा राख्दै आएको बताएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पनि राष्ट्रपतिको उम्मेद्वार बन्ने चर्चा चलेको छ नि भन्ने सञ्चारकर्मीको जिज्ञासामा उनले भने, अघिल्लो गठबन्धनमा सहभागी रहेको र लामो समयदेखि आफूहरूसँग सहकार्यमा रहेका आधारमा एकीकृत समाजवादी र अध्यक्ष नेपाल राष्ट्रपतिका लागि योग्य हुनुहुन्छ। उनले आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा सकारात्मक छलफल भएको र साँझ पुनः बैठक बस्ने जानकारी दिनुभयो र उक्त बैठकले छलफल अथवा फाइनल निर्णय गर्नेछ भन्दै उहाँले बताउनु भएको थियो। नेकपा एमालेका सांसद ईश्वरबहादुर रिजालले नेपालमा षड्यन्त्रको राजनीति चलिरहेको बताएका छन्। आज प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भने, राजनीति सिद्धान्तद्वारा चल्छ कि सिद्धान्तद्वारा निर्देशित हुन्छ कि षड्यन्त्रद्वारा चल्छ अथवा षड्यन्त्रको पनि सिद्धान्त हुन्छ, अहिले त यस्तो चल्न थालेको छ भन्दै उहाँले बताउनुभयो। राणा शासन र पञ्चायती व्यवस्थामा ज्यादा षड्यन्त्र प्रयोग हुने भएकाले ती व्यवस्थाहरू फालेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउँदा समेत षड्यन्त्रको राजनीति कायमै रहेको उहाँले बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले सिंहदरबारभित्र जनता सहज रूपमा प्रवेश गर्न पाउने व्यवस्थाका लागि रुलिङको माग गरेका छन्। आज प्रतिनिधि सभाको शून्य समयमा बोल्दै उनले सभामुख देवराज घिमिरेसँग यस्तो माग राखेका हुन्। सरकारले लाइनमुक्त राष्ट्र भनेर घोषणा गरेको तर हरेक ठाउँमा सेवाग्राहीको लाइन देखिन नछाडेको उनले बताएका छन्। त्यसको उदाहरणका लागि उनले सिंहदरबारको दक्षिण गेटको अवस्था हेर्न सुझाएका छन्। सांसदहरू मन्त्रीहरू त्यहाँबाट ओहोरदोहोर गर्छौं, जनताहरू लाइनमा बसेका हुन्छन्। मन्त्री सांसद र चिने जानेको कर्मचारी नहुने व्यक्ति सिंहदरबारभित्र पस्न पाउँदैन भन्दै उनले भने। यसैमा उनले थपे, सेवाग्राहीहरू चारदिवार बाहिर, सिंहदरबार बाहिर, मन्त्रालय जति सिंहदरबारभित्र भन्दै उनले प्रश्न गरेर यस्तो अवस्थाको अन्त्य हुनुपर्छ भन्दै उहाँले बताउनुभयो। पर्यावरण अभियन्ता दिलीप महतोको हत्यामा दोषी ठहरिएका 3 जनालाई कैद सजाय सुनाइएको छ। मुख्य योजनाकार चुरियामाई बालुवा प्रशोधन उद्योगका सञ्चालक विपिन महतो र कामदार मुनिन्द्र महतोलाई 25-25 वर्ष कैद र 5-5 लाख क्षतिपूर्ति जरिवाना हुने फैसला सुनाइएको छ। त्यस्तै हत्याका मतियार दोषी ठहर भएका जितेन्द्र महतोको हकमा भने 12.5 वर्ष कैद र 2,50,000 जरिवाना हुने जिल्ला अदालत धनुषाले फैसला गरेको हो। दर्शक महानुभावहरू, यिनी समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिक्का टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जाँदा जाँदै तपाईँलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया यो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्।